हेर्नुहोस् न साथीहरू, यस्तो छ यहाँको दृश्य चाहिँ, यतिको छ तपाईँको, हेर्नु सक्नुहुन्छ। र एकदमै दामी खुला भइरहेछ वेदर चाहिँ। अलिकति आज हतार हुँदा हुँदा पनि साथीहरू तपाईँहरूलाई यो देखाउने चेष्टा गरेँ है। साथीहरू टक्कै तपाईँको यहाँबाट हेर्नुहोस् त, यो चाहिँ लेबोङ आर्मीको रेस्ट हाउस हो साथीहरू। यतिको छ आजको दृश्य चाहिँ साथीहरू। यहाँ यसरी घाम पनि टिलिलिली लागिरहेछ साथीहरू होइन। यहाँनिर यस्तो छ साथीहरू। यहाँनिर यो बाटो, यो चाहिँ चित्रेको, पल्लो चित्रेको यो चाहिँ बाटो अस्ति नयाँ बनाउँदै गरेको बाटो हो साथीहरू होइन। यहाँनिर तपाईँको ठ्याक्कै लोकेसन भन्नुपर्दाखेरि यहाँ हाम्रो चाहिँ टक्कै अब यो कोताबुङबाट ओह्रालो जाने हो साथीहरू। यो चाहिँ ओह्रालो जाने बाटो हो, टक्कै यस्तो छ। यहाँ माथि रिफ्युजी सेन्टरहरू छ तपाईँको होइन साथीहरू। यहाँनिर चाहिँ तपाईँको यहाँ बाइकको ग्यारेजहरू छ यहाँनिर। यतिको छ साथीहरू, यतिको छ हो। यहाँनिर भाइहरूको बाइकहरू लगाएको छ होइन। टक्कै यतिको छ। चाहिँ अब दिएको नि साथीहरू कि अब म चाहिँ घरतर्फ जानुपर्ने हुन्छ साथीहरू। आमा आप्पाहरू बिहामा जाने, त्यसले गर्दा म चाहिँ जान्छु साथीहरू। ल छ चाहिँ तपाईँको यसरी ल्याउँछ साथीहरू ठेलामा। तपाईँको यो चाहिँ तल्लोपट्टिको चित्र हो। टक्क तपाईँहरू यस्तो छ। यहाँबाट यसरी जानुपर्ने हुन्छ साथीहरू। हाम्रो होइन यो चाहिँ चित्रे बजार। यहाँनिर चाहिँ ठाउँहरू होइन होइन। यहाँ तपाईँहरूलाई मैले अस्ति नै खिचेर देखाएको थिएँ, दोकानहरू छ तपाईँको। यहाँबाट चाहिँ तपाईँको उकालो जाने हो तपाईँको रिफ्युजी सेन्टर। म चाहिँ यहाँ अहिले कहाँ आइपुगेँ भन्दा तपाईँको ठ्याक्कै कहाँ आइपुगेँ भन्दा चाहिँ तपाईँको यो चाहिँ दामी एउटा एकान्त परेको जग्गा छ साथीहरू। म चाहिँ त्यहाँ आइपुगिसकेको छु होइन। हाम्रो यो चाहिँ गोप्ले फाटक भन्थ्यो होइन, त्यहाँ आइपुगिसकेको छु साथीहरू। है टक्कै गोप्ले फाटक हाम्रो हो साथी आइपुगेको छु गोप्ले फाटक साथीहरू। दिदी बहिनीहरू कहाँ जाँदो रहेछ ग्रुपै भएर हो, मजाको जग्गा छ। यहाँबाट चाहिँ तपाईँको भोटे बस्तीहरू जान्छ साथीहरू। यहाँबाट चाहिँ भोटे बस्ती होइन, भोटे बस्ती चाहिँ लेबुङ आइपुग्नु आँटेँ साथीहरू। हो। यहाँनिर चाहिँ लेबुङ, यहाँनिर साथीहरू सानो मेला लागेको छ, मेलामा पनि आउनु पाएको छैन साथीहरू। यहाँनिर यो चाहिँ तपाईँको एनबिएसटीको यो चाहिँ सेन्टर हो, एनबिएसटीको सेन्टर हो। यहाँ चाहिँ मेला लागेको छ साथीहरू सानो, त्यसले खै आउनु पनि पाएको छैन साथीहरू। यहाँनिर चाहिँ तपाईँहरू म चाहिँ यहाँ आइपुग्नु आँटेँ एसबिटी स्कुल जाने उकालोमा। माथि भाइहरू पनि बसिरहेको रहेछ। यहाँनिर चाहिँ मेरो अन्डाको एउटा भनिराख्नु पर्ने छ, दसैँमा लगेको अन्डा, दसैँमा लगेको अन्डा चाहिँ डल्लै बिग्रेछ साथीहरू। यहाँबाट एसबिटी स्कुल टाढो हो। म चाहिँ यहाँ आइपुगेँ, एकछिन यतिमा स्टेडियम।